हजुर साथीहरू, आज हामी सिक्ने कि मार्कसिट कसरी बनाइन्छ एक्सेलबाट। सबभन्दा पहिला तपाईको एक्सेल खोलिहाल्नुहोस्। मसँग छ एक्सेल 2007। म सिम्पली त्यसलाई ओपन गरिहाल्छु। हजुरहरूको छ भने ओपन गरिहाल्नुहोस् एक्सेल। र सिम्पली यहाँ हामीले स्कुलको नाम लेख्नुपर्ने हुन्छ। म लेखिदिइहाल्छु एबिसी स्कुल। हजुरको जे डिटेल्स छ त्यहाँ भरिदिँदा हुन्छ है। यो म फेक हो, म फेक डिटेल्स हालिदिइहालेको। त्यहाँबाट यहाँ लेखिदिइहाल्नु सिरियल नम्बर, त्यहाँबाट नेम, त्यहाँबाट सब्जेक्ट, त्यहाँबाट टोटल, त्यहाँबाट पर्सेन्टेज, त्यहाँबाट ग्रेड। आजकल हाम्रो नेपालमा ग्रेडिङ सिस्टम छ त ग्रेड कसरी झिक्ने भनेर आज हामी सिक्ने यहीँबाट। हेर्नुहोस्, यो पर्सेन्टेज जुन लेखिरहेछ पुरा देखिया छैन। यहाँ यो जुन माथिको यस्तो प्लसको आइकन आइरहेछ त्यो समातेर सिम्पली अलिकतिलाई ठुलो गरिदिइहाल्नुहोस्, हेर्ने खालको भयो। अब हेरिरहेछ पर्सेन्टेज लेखेको। र सिरियल नम्बरमा सबभन्दा पहिला म 1 इन्टर गरी 2 इन्टर गरी 3 हालिदिन्छु र यो सबै एकचोटि सिलेक्ट गरेर यहाँबाट म यहाँसम्म सिलेक्ट गर्छु र हेर्नुहोस् यस्तो प्लसको साइन आयो। म यसलाई के गर्छु, यहाँसम्म तानिदिन्छु। 1 देखि 10 सम्म आफै हुन्छ, 10 सम्म लेखिराख्नु पर्दैन। र हजुरले चाहेको नाम यहाँ लेख्न सक्नुहुन्छ, सीता, गीता, माया, थारू, फ्रेन्ड्स, मोहन, राम, श्याम, राम, श्याम, गीता, निता। म 10वटा नाम पनि लेखिसकेको छु। अब यहाँ हाल्नुपर्ने हुन्छ चाहिँ यहाँ चाहिँ हामीले हाल्नुपर्ने हुन्छ मार्क्स, जति उसले उठाएको मार्क्स हो त्यो हालिदिनुहोस्। जे जति उसको मार्क्स छ हालिदिइहाल्नुहोस्। यो म चाहिँ फेक मार्क मात्रै हालेको छ, हजुरलाई सिकाउनको लागि हो। हजुरको जे जति मार्क छ हालिदिँदा हुन्छ। सरी, अब हामीले टोटल निकाल्नुपर्ने हुन्छ। त एक्सेलमा जुनसुकै फर्मुला जुन हुन्छ इक्वलको साइनबाट स्टार्ट हुन्छ है। म सबभन्दा पहिला पहिलो फर्मुला हजुरलाई देखाइदिन्छु। पहिला इक्वल दिने हो र म पहिला यो सेल सिलेक्ट गर्छु इङ्ग्लिस भएको। यो भनेको कलम हो, यो भनेको रौ हो। यो भनेको कति हो? कलम भनेको सी हो र यो रौ भनेको 7 हो। त यहाँ C7 आइसक्यो, कलम सी र रौ 7 आइसक्यो। यो बिचमा म प्लस दिन्छु र फेरि यसलाई सिलेक्ट गर्छु, फेरि प्लस दिन्छु, यसलाई सिलेक्ट गर्छु, फेरि प्लस दिन्छु। अब यो चारवटा म सिलेक्ट गरिसक्यो। सिडिई कलम चाहिँ चेन्ज भएको छ तर रौ चाहिँ सेमै हो, त्यसले गर्दा 7 7 नै आएको हो। र म इन्टर गरिदिन्छु, यो यसको टोटल निक्लिसक्यो। अब हजुरले यसलाई डबल क्लिक गरेर चाहिँ यस्तो साइन आइरहेछ, यसलाई तानेर मुनिसम्म ल्याएर एकैचोटि सबको झिक्न सक्नुहुन्छ। नभए यसको अर्को पनि फर्मुला छ, यो सबैलाई एकैचोटि सिलेक्ट गरिदिइहाल्नुहोस्, यहाँसम्मको रेन्ज बनाइहाल्नुहोस् र यहाँ हेर्नुहोस्, यहाँ दाहिनेपट्टि एउटा अटोसमको फर्मुला छ, सिम्पली त्यसमा क्लिक गरिदिइहाल्नुहोस्, यो सबैको टोटल निक्लिसक्यो। अब हामी जाने पर्सेन्टेजमा। पर्सेन्टेज कसरी झिक्ने त? पर्सेन्टेज त हामी टोटलबाट झिक्ने गरेका छौँ। त सबभन्दा पहिला लेख्ने इक्वल टु टोटल कति छ त? टोटल त यति हो, यो भनेको जी र 7 हो।
कलम जी हो, रौ 7 हो, त G7 आइसक्यो। र म यहाँ भगे गरिदिन्छु जतिवटा सब्जेक्ट छ, 1 2 3 4वटा सब्जेक्ट छ, म 400ले भागे गरिदिन्छु र इन्टु सिम्पली हामीहरू 100बाट चाहिँ आउट अफ 100बाट चाहिँ पर्सेन्टेज झिक्ने गरे हुन्छौँ। त म 100 लेखिदिइहाल्छु र इन्टर गर्छु। अब उसको पर्सेन्टेज सबै आइसक्यो र म सिम्पली समातेर सबैलाई ड्र्याग गरिदिइहालेको। र अब फर्मुला छ ग्रेडको। यसको फर्मुला अलिकति हार्ड छ तर इम्पोसिबल छैन। त्यो गर्नुभन्दा पहिला यहाँ यो हेरिहाल्नुहोस् है। सबभन्दा म पहिला भन्छु यो भनेको ग्रेटर द्यान हो र यो भनेको लेस द्यान हो। यो ग्रेटर द्यान र लेस द्यानले के जनाउँछ भने जसरी मानौँ ग्रेटर द्यान 80, अनि यो ग्रेटर द्यान जब दिएको छ त त्यसले के बुझाउँछ कि 80 भन्दा बढी नम्बर मात्रै चेक गर्छ, उसले 81 चेक गर्छ तर 80 चेक गर्दैन। त्यसै मुनि हेर्ने हो भने जुन लेस द्यान छ, यदि लेस द्यान 80 छ भने उसले के चेक गर्छ भने 79 चेक गर्छ, 79 चेक गर्छ तर चाहिँ 80 चेक गर्दैन। तर त्यसमा अब हामी हेर्ने ग्रेटर द्यान इक्वल टु 80 छ भने उसले के गर्छ, 80लाई पनि र 80 भन्दा माथिको अङ्कलाई पनि चेक गर्छ। त्यस्तै गरी लेस द्यान इक्वल टु 45 छ भने 45लाई पनि चेक गर्यो र 45 भन्दा मुनिको सबै नम्बरलाई पनि चेक गर्छ। यो चारवटा कुरा याद राखिहाल्नुहोस्। यसलाई म डिलिट गर्यो। अब यहाँ त्यही फर्मुला हामी लाउँछौँ। त्यसको लागि स्टार्ट गर्छौँ इक्वलको साइनबाट, if start bracket. हेर्नुहोस् यो पर्सेन्टेज चाहिँ सबैमा फिट हुन्छ, तर ध्यान दिनुहोस् है, पर्सेन्टेज है, percentage greater than equal to मानौ 50बाट कमा, मानौ बच्चाको पर्सेन्टेज 50 भन्दा माथि छ भने त्यसलाई ए प्लस दिने। हेर्नुहोस् तपाईँले जे जति प्रिन्ट गराउनु छ ए प्लसको सट्टा यदि डिस्टिन्सन लेख्नु छ भने लेख्दा हुन्छ, डिस्टिन्सन प्रिन्ट गराउनु छ भने जे देखाएर प्रिन्ट गराउनु छ त्यो लेख्दा हुन्छ। सिम्पली म ए प्लस हाल्छु र फेरि त्यही फर्मुला कमा दिनुहोस्, फेरि if start bracket, फेरि हेर्नुहोस् म त्यही पर्सेन्टेजलाई सिलेक्ट गर्छु। पर्सेन्टेज बढी छ बराबर छ 40ले, त्यो बच्चालाई कमा, त्यो बच्चालाई बी दिने, कमा if start bracket, यदि बच्चाको भ्यालु कम छ बराबर छ 30ले, कमा त्यो बच्चालाई ग्रेड सी दिने। र लास्टमा हेर्नुहोस् हामी कतिवटा ब्राकेट खोलेका छौँ, 1 2 3वटा ब्राकेट खोलेका छौँ। लास्टमा हामीले 3वटा ब्राकेट दिनुपर्ने हुन्छ। म सिम्पली इन्टर गरिदिन्छु। हेर्नुहोस् यो ग्रेड बीमा पर्यो र म सिम्पली यसलाई समातेर यहाँ मुनि गरिदिइहाल्छु। यदि मानौँ यसको अब म पर्सेन्टेज घटाएर हजुरलाई देखाउँछु, 45को सट्टा यसको 15 राखिदिन्छु, यो ग्रेड कुनमा जान्छ। हेर्नुहोस् यो फल्स भइसक्यो। ग्रेड अब यसलाई हामीले मोडलिङ गर्नुपर्ने हुन्छ। सिम्पली म यसलाई कन्ट्रोल पी गरिदिइहाल्छु एकचोटि र यो जुन छ म यसलाई यहाँसम्म समातेर मर्ज एन्ड सेन्टर गरिदिइहाल्छु। सबलाई एउटा एउटा समातेर गर्नुहोस्, नत्र सबै एकैचोटि हुँदैन। मर्ज एन्ड सेन्टर गरिदिइहाल्छु। हजुरको जे इमेल एड्रेस छ लेख्दा हुन्छ। म सिम्पली यहाँसम्म मर्ज एन्ड सेन्टर गरेर
खुलिए न रहल है ओहू में।
गरिदिइहाल्नुहोस्। र यो जुन छ यसलाई अलिकति हामीले के गर्नुपर्ने हुन्छ, बोल्ड गर्नुपर्ने हुन्छ। यो जुन छ म यसलाई बोल्ड गरिदिन्छु, अलि ठुलो बनाइदिन्छु। हजुरले यसलाई फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ र म यसलाई अल बोर्डर गरिदिइहाल्छु, अल बोर्डर गरिदिइहाल्छु यहाँबाट।
अलिकति अट्र्याक्टिभ देखियो। हजुरले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है। हस् त, कस्तो लाग्यो भिडियो हजुरलाई? यदि मन परे मेरो च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।